सरलाई हाम्रो यो वाणिज्य पोस्ट.कमको वाणिज्य टकमा स्वागत छ।
नमस्कार।
हालसालै सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्यो। त्यो बजेटमा सिमेन्ट उद्योगीका मागहरू कति सम्बोधन भयो?
केही कुराहरू राखेको थियो, त्यो माग चाहिँ सम्बोधित भएन। जस्तो हरित कर चाहिँ हामीले भनेको नेपालको परिप्रेक्ष्यमा हरित कर उचित होइन, हरित करलाई चाहिँ हटाइदिनुपर्छ। यो कोइलामा आयात गर्दाखेरि हरित कर लगाइराखेको छ, त्यसले गर्दाखेरि अनावश्यक रूपले यो कस्ट चाहिँ बढिराखेको छ। त्यो चाहिँ अब दुर्भाग्यवश सम्बोधन भएन। अरू कुरा चाहिँ हामीले चाहिँ जुन नियमित रूपले वर्षौँदेखि चाहिँ 11 रुपियाँ बोराको जुन अन्तशुल्क जुन हामीले चाहिँ गरिराखेको, अन्तशुल्क जुन सिमेन्टमा लागिराखेको थियो, त्यो अन्तशुल्क अहिले 5%मा अहिले चाहिँ यसपालिको बजेटबाट 5%मा आइहाल्यो। त्यो 5%को कारणले गर्दाखेरि अब अहिले चाहिँ लागतमै नै अलिकति भनौँ न उपभोक्तालाई लागत पनि बढी पर्ने भयो। त्यो दुईवटा कुरा चाहिँ यसपालिको बजेटले चाहिँ हामीले
हजुर
आशानुरूप हामीले चाहिँ सोचेको थिएन त्यो कुरो चाहिँ।
हजुर। अहिले यतिखेर चाहिँ यो निर्माण को बेला हैन, निर्माण क्षेत्र चाहिँ चलायमान हुने बेला, सार्वजनिक निर्माणका कामहरू पनि यतिखेरको अवधिसम्म आउँदाखेरिमा यो अवधिसम्म निर्माणका कामहरू भइराख्दाखेरिमा अलिकति सिमेन्ट को क्षेत्र पनि सिमेन्टको माग पनि बढेको भन्ने कुराहरू आइराखेका छन्। यसले के सिमेन्ट को बिक्री बढेको हो?
हो, अवश्य नै अहिले सिमेन्टको बिक्री चाहिँ केही मात्रामा बढेको पनि छ, किनभने यो अहिले क्यापिटल जति पनि पुँजीगत खर्चहरू छ, त्यो पुँजीगत खर्चहरूको बजेटभन्दा अगाडि नै त्यो सिध्याउनुपर्छ भनेर अहिले यतिखेर चाहिँ कन्स्ट्रक्सन एक्टिभिटी चाहिँ बढेको छ। र यसपालिको बजेटमा एउटा चाहिँ उपलब्धि भएको छ है। हामीले एउटा माग गरेको थियो कङ्क्रिट रोडको विषयमा। कङ्क्रिट रोडमा यो एउटा चाहिँ अवधारणा बनाएर सरकारले कङ्क्रिट रोडलाई कम्पल्सन यदि गरिदियो भने जति पनि हाइवेजहरू छ, ठुला ठुला राजमार्गहरू बनाउने र त्यो यो जति पनि नगरपालिकाहरूका पालिका सडकहरूमा चाहिँ यो कङ्क्रिट रोड निर्माण भएको खण्डमा ठुलो सिमेन्टको खपत हुन्छ, त्यसलाई चाहिँ सरकारले यसपालिको बजेटले सम्बोधन गरेको छ। यसपालि चाहिँ कम्तीमा सहरी क्षेत्रमा भनेर भन्नुभएको छ। अब हाइवेमा पनि हामी आशा गरौँ कि भविष्यमा होला, तर सहरी क्षेत्रमा यसपालिको बजेटले चाहिँ सकेसम्म कङ्क्रिट रोडबाट चाहिँ निर्माण गर्ने भनेर एउटा चाहिँ बजेटमा चाहिँ त्यो चाहिँ उद्बोधन भएको छ। त्यो चाहिँ सराहनीय र स्वागतयोग्य छ।
अहिले त्यसो भए सिमेन्टको माग बढ्दाखेरिमा सिमेन्ट उद्योग जुन केही समय अगाडिसम्म चाहिँ 30%को हाराहारीमा मात्र जुन क्यापासिटी छ त्योभन्दा 30%मा मात्र चलिरहेको छ भन्ने यहाँहरूको कुरा आइरहेको थियो नि, अहिले चाहिँ कुन हिसाबले उद्योग चलिरहेको अवस्था छ त? 100% पुगेको छ त?
100% त अहिले पनि पुगेको छैन। हामी कहाँ ठुलो क्यापेसिटी छ, लगभग 25 मिलियन टनको क्यापेसिटी हो नेपालमा, र हामी अहिले चाहिँ अप्रोक्सिमेट 8-9 मिलियनको हाराहारीमा चलिरहेको छौँ। तर यो अब यो जुन अहिले यसपालिको जुन बजेटमा जुन भएको छ उद्बोधन, त्यसबाट चाहिँ हामी आशा गर्दैछौँ कि अब केही मात्रामा हाम्रो यो अहिले सिमेन्टको जुन उत्पादन छ, उत्पादन क्षमता चाहिँ अवश्य नै बढ्ला। र अर्को कुरो के छ भने हामीले चाहिँ अहिले सरकारसँग के एक्सपेक्टेसन गरिरहेछौँ भने यो भारत जुन निर्यात भइराखेको छ, त्यो निर्यातमा जुन अनुदान जुन दिने भनेर गरिराखेको छ नि 5 देखि 8%को अनुदान, त्यो अनुदानको रकम चाहिँ चाँडै नै निकासा गरिदिनु पर्यो। त्यो निकासा गरेको खण्डमा हाम्रो सिमेन्ट उद्योगीहरू चाहिँ उत्साहित पनि हुन्छन् र त्यसबाट पनि हामीले अलिकति बढी चाहिँ मात्रामा उत्पादन तथा निर्यात गर्न सक्छौँ।
जुन सरकारले अहिले यो बजेट मार्फत चाहिँ निर्यात गर्ने व्यवसाय र कम्पनीको जुन आर्थिक आम्दानी हुन्छ नि, वर्षभरि हुने आम्दानीको 25% चाहिँ विदेशमा लगानी गर्न पाउने जुन व्यवस्था खुला गरिदिएको छ नि, यसले चाहिँ उद्योगीहरूलाई कस्तो असर?
अत्यन्तै स्वागतयोग्य कदम छ यो। वास्तवमा पहिला नै गर्नुपर्ने हो यो, तर जे भए पनि अहिले सरकारले यो एउटा इनिसिएसन गरेको छ। यो इनिसिएसनलाई हामी उद्योगी व्यापारी वर्गहरू सबैजनाले यो कदमको स्वागत गरेका छौँ। यसबाट चाहिँ पुँजी पलायन चाहिँ हुँदैन।
यसले उद्योगी र समग्र नेपाललाई चाहिँ के फाइदा हुन्छ?
आखिरकार फाइदा यस्तो छ, आज चाहिँ जस्तो म आज हामी सिमेन्ट उद्योगी छौँ, हामी आज कुनै हाम्रो एउटा सर्टेन मात्राको रकम बाहिर जम्मा बाहिर गरेर बाहिरबाट चाहिँ आर्जन गरेर फेरि चाहिँ नेपालमै ल्याउने हो नि। यसलाई चाहिँ हामी त्यो दृष्टिकोणले हेर्नुपर्छ। मलाई लाग्छ यो सिमेन्ट मात्रै होइन, हरेक सेक्टरमा यो जुन अहिले जुन सरकारले एउटा चाहिँ खोलेको छ त्यसबाट चाहिँ आउने समयमा मलाई लाग्छ नेपालको आर्थिक विकासको गति चाहिँ अवश्य नै लिन्छ।
यो केही समय अगाडिसम्म सिमेन्ट उत्पादकहरूले चाहिँ कार्टेलिङ गरेर सिमेन्टको मूल्य बढाइराखेको छ भनिराख्दा राख्दै सरकारले फेरि यो अन्तःशुल्क जुन छ नि प्रति बोरा यसअघि 11 रुपियाँ थियो प्रति बोरा, अहिले चाहिँ सरकारले प्रति बोरा नै 5% दरले जुन अन्तःशुल्क लगाएको छ नि, यसले चाहिँ त फेरि सिधा उपभोक्तालाई नै मार पर्ने भएन।
सर्वप्रथम रूपाजी, म तपाईँलाई के भन्न चाहन्छु भने सिमेन्ट उत्पादकहरूले कुनै पनि खालको कार्टेलिङ गरेको छैन। कार्टेलिङ भनेको शब्द के हुन्छ भने ल यो रेटभन्दा कम कसैले बेच्न नपाउने, तपाईँहरू यो रेट बेच्न पाउने। हामीहरूले कुनै पनि उद्योगीलाई हामीले यो भनेको छैन, सङ्घले यो भनेको छैन कि यो तपाईँहरू चाहिँ कार्टेलिङ गर्नुहोस्, यो रेटमा माल, यो रेटभन्दा कम मालमा माल बेच्नु, सब आफ्नो आफ्नो रेट स्वतन्त्र। आज पनि तपाईँ चेक गर्न सक्नुहुन्छ, मेचीदेखि महाकालीसम्मका जति पनि सिमेन्ट उद्योगीहरू छन् सब सिमेन्ट उद्योगहरूको आफ्नो आफ्नो भाउ छ, आफ्नो आफ्नो रेट छ, उनीहरूले काम आफ्नो हिसाबले बेचिराखेको छ। सिमेन्ट उद्योगले कार्टेलिङ गरेकै छैन, कहिले पनि यो गर्दा पनि गर्दैन। यो एकदम तपाईँ ढुक्क हुनुहोस्, पहिलो कुरो। दोस्रो कुरो, अवश्य नै अहिले आएर चाहिँ यो जुन अन्तःशुल्क बढेको छ, अन्तःशुल्कको कारणले गर्दाखेरि यसमा सिमेन्टको मूल्यमा अवश्य नै यसमा वृद्धि भएको छ र यसबाट चाहिँ उपभोक्तालाई अलिकति भार त पर्छ।
आगामी दिनहरूमा सरकारले तपाईँहरूले चाहिँ निर्यातको लागि सरकारले सहयोग गरेन, निर्यात जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा हुन सकेको छैन भन्ने कुरा गरिराख्दाखेरिमा सरकारले अबका दिनमा सिमेन्ट उद्योगीलाई चाहिँ सहयोग हुने गरी कस्ता किसिमका नीतिहरू ल्याइदिए हुन्थ्यो भन्ने लागेको छ?
दुईवटा कुरा छ, मैले यसमा अघि पनि भनेको थियो। एउटा त के छ भने जुन अनुदान रकम छ त्यो अनुदान रकम बेलामै उद्योगीको खातामा, उद्योगको खातामा आइदिनु पर्यो, ताकि उनीहरू चाहिँ एउटा चाहिँ झन् बढी चाहिँ निर्यात गर्नेतिर प्रोत्साहित हुन्, नम्बर 1। नम्बर 2 कुरा के छ भने नेपाली ट्रकहरू जति पनि यसमा डोमेस्टिक, यसमा जुन लोजिस्टिकको बहुत ठुलो चाहिँ कन्ट्रिब्युसन हुन्छ सिमेन्टमा, यो यदि हामीले चाहिँ नेपाली ट्रकलाई चाहिँ 150 देखि 200 मिटरसम्मको एन्ट्री चाहिँ भारतमा या बङ्गलादेशमा यो हामी एउटा एन्ट्री खुला गरिदियो भने यो एउटा कूटनीतिक पहल गर्नुपर्छ नेपाल सरकारले। त्यो गरेको खण्डमा मलाई लाग्छ ठुलो मात्रामा सिमेन्ट चाहिँ निर्यात हुनसक्छ।
आन्तरिक खपत बढाउनको लागि चाहिँ के गर्नुपर्छ, कस्तो किसिमको नीति ल्याउनु पर्छ?
आन्तरिक खपतको लागि जस्तो कङ्क्रिट रोडको एउटा अवधारणाको कुरा गरेको, अहिले नेपालमा भारतमा, चाइनामा ठुला ठुला सडकहरू 4 लेन हाइवे, 8 लेन हाइवे सबै चाहिँ कङ्क्रिटबाट बनिराखेका छन्। कङ्क्रिटबाट टोटल जति पनि छ त्यसबाट चाहिँ रोड बनिरहेको छ, त्यसमा ठुलो मात्रामा सिमेन्टको खपत भइराखेको छ। त्यही अवधारणा चाहिँ हाम्रो नेपालमा पनि एउटा चाहिँ कन्सेप्चुअल एउटा चाहिँ भनौँ न हाम्रो अवधारणाको रूपमा विकसित गरेको भने सरकारले ल यो गर्ने कम्पल्सन हो। यसबाट चाहिँ के छ भने भारतबाट या थर्ड कन्ट्रीबाट आउने बिटुमिनको आयात पनि प्रतिस्थापन हुन्छ। आयात प्रतिस्थापन त हुन्छ हुन्छ, साथसाथै स्वदेशी उद्योगहरूलाई पनि यसबाट चाहिँ ठुलो प्रोत्साहन बढावा पाउँछ र यसबाट पनि अर्थतन्त्रलाई पनि ठुलो टेवा पुर्याउँछ। त्यसले गर्दाखेरि यो कङ्क्रिट रोडलाई चाहिँ एकदम टार्गेटको रूपमा यसलाई चाहिँ हामीले विकसित गर्नु पर्यो। एउटा यो कुरो हो। दोस्रो कुरो भनेको तपाईँको पुँजीगत खर्च, जति पनि सरकारले बजेटमा जुन आयोजनाहरूको लागि जुन एउटा बजेट छुट्याउँछ नि, त्यो विभिन्न कारणवश त्यो बजेट चाहिँ कार्यान्वयन हुँदैन भनौँ न। बजेटमा घोषणाहरू हुन्छन् तर त्यो कार्यान्वयन पक्ष चाहिँ अलिक कमजोर छ। यो विगतका केही वर्षदेखिको यो अभ्यास हो। यसलाई चाहिँ मूर्त रूप दिनको लागि, यसलाई चाहिँ अलिकति हामीले चाहिँ गर्नको लागि आन्तरिक खपत गर्नको लागि पुँजीगत खर्च जुन छ त्यो पुँजीगत खर्च बढाउनुपर्छ। पुँजीगत खर्च बढाउनुपर्छ। बजेटहरूको कुनै रूपले व्यवस्थापन पनि गर्नुपर्छ। जस्तो अब ठेकेदारलाई दिन पैसा छैन भने हामी भन्छौँ कि त्यसलाई ठेकेदारलाई चाहिँ एउटा बन्ड इस्यु गरिदिनुहोस्, इन्फ्रास्ट्रक्चर बन्ड इस्यु गरिदिनुहोस्। तिनीहरूले चाहिँ जति पनि इन्फ्रास्ट्रक्चर गभर्मेन्टले जारी गरेको बन्ड कुनै पनि ब्याङ्कसँग अहिले तरलता यति छ, कुनै पनि ब्याङ्कले त्यसको एनक्यास गरिदिन्छ त ठेकेदारहरूले पनि अलिकति त्यसको भुक्तानी पाउँछ सब बेलामा र अर्थतन्त्र पनि चलायमान हुन्छ। त्यस्ता त्यस्ता कुराहरू चाहिँ सरकारले एडप्ट गर्नुपर्छ।
नेपालमा विशेष गरी औद्योगिक विकासका लागि चाहिँ जुन नियमहरू छन् नि, सरकारी नियम नीतिहरू छ, त्यो चाहिँ अलि अव्यवहारिक भयो। यसले चाहिँ उद्योग धन्दा फस्टाउन त के स्थापना हुन नै कठिनाइ छ भन्ने कुराहरू पनि आउँछन्, त्यो सत्य हो?
यथार्थ हो, यो पूर्ण रूपले यथार्थ हो। आज तपाईँ एउटा कुरो बताउनुहोस् न, मलाई उद्योग गर्नु पर्यो है, मलाई उद्योगको लागि मानौँ न 20 बिघा जग्गा चाहियो। त्यो 20 बिघा जग्गा किनेर मैले EIA गराउनु पर्यो भने भोलि EIA त्यो पास भएन भने मैले त्यो 20 बिघा जग्गाको जग्गा खेर गयो कि गएन? या म EIA गराउँछु यो ठाउँमा, यो EIA गराउँछु, सबै कुरो पब्लिक हेरिङदेखि लिएर सबै कुरो गराउँछु, त्यसपछि म केही जग्गा किन्न सक्छु? त्यो जग्गाको मूल्य चाहिँ 5 गुणा 10 गुणा भइहाल्छ, त्यो जग्गा नै किन्न सक्दैन। भनेपछि यस्ता अव्यवहारिक नियमहरू हटाउनुपर्छ EIA आइआईको विषयमा। अर्को कुरो हदबन्दीको कुरा छ। हदबन्दी हेर्नुहोस्, आज हामी कहाँ यो बिमारीको रूपमा लिइसकेको छ। हदबन्दी आज कुनै पनि ठुला आयोजनाहरूको लागि ठुला जग्गा चाहिन्छ। बाबा ठुला जग्गा चाहिन्छ, ठुला जग्गा किन्नु छ भने यदि उद्योगीले त्यो जग्गाको त्यसको लागि जग्गा किन्छ भने, उद्योग स्थापना गर्नको लागि त्यो प्रोजेक्टको लागि जग्गा किन्छ भने त्यो जग्गा चाहिँ त्यो जग्गामा त हदबन्दी लाग्नु हुनु भएन नि। त्यो उद्योग गर्छ भने हो, भविष्यमा कुनै कारणवश त्यो उद्योग चलेन, मानौँ न उद्योग चलेन या त्यो उद्योग सक्सेस भएन भनेपछि त्यो जग्गा चाहिँ स्वतः सरकारको हुन्छ भने त्यस्तो नियम यो त व्यवहारिक नियम भएन नि। आज कसैको खुन पसिना कमाइ छ, त्यसले लगाएको छ, कारणवश यदि घाटा खाएर त्यो उद्योग चलाउन सकेन भने त्यो जग्गा चाहिँ त्यो उसले बेच्न पाउनु पऱ्यो कि परेन? यस्ता नियमहरूको परिमार्जन गर्न, यस्ता नियमहरूलाई चाहिँ करेक्सन गर्न एकदम आवश्यक छ। त्यस साथसाथै आज हामी घोषणामा कुरा गर्छौँ सिङ्गल विन्डो सिस्टमका। अहिले पनि यसपालिको बजेटमा पनि सिङ्गल विन्डो सिस्टम गर्यो, तर खोइ सिङ्गल विन्डो सिस्टम कहीँ पनि लागू भएको छैन। आज पनि हामी उद्योगको लागि गर्नको लागि तपाईँ पत्याउनुहुन्न, 3-3 4-4 वर्ष लाग्छ खालि लाइसेन्स लिने काम प्रक्रियामा मात्रै। पत्याउनुहुन्छ तपाईँ? 3-3 4-4 वर्ष अहिलेसम्म उद्योग लाइसेन्स लिन लागिरहेको छ। हामी जस्ता सिमेन्ट उद्योगी जुन खनिजमा माथि उद्योगहरू किन लाग्छ भने पहिला चाहिँ तपाईँको उत्खननको भोगादी त्यस सबभन्दा पहिला चाहिँ तपाईँ चाहिँ खोजलास लिनुहोस्, खोजलासपछि चाहिँ माइनिङ स्किम स्वीकृत गराउनु, माइनिङ स्किम स्वीकृत गरेपछि आई स्वीकृत गराउनु, आई स्वीकृत गराएपछि भोगाधिकार लिनुहोस्, वनको भोगाधिकार लिनुहोस्। किन उद्योगीले त्यति चाहिँ यो सबै चाहिँ गर्नुपर्ने किन? त्यो सबै कुरा गरेपछि त्यसपछि बल्ल चाहिँ उसले चाहिँ उत्खननको काम गर्छ, उत्खननको कामको साथमा उस त्यसमाथि आधारित उद्योग लगाउँछ। उद्योग लगाउन मैले अघि नै भने त्यति जटिलताहरू छन्। यस्ता जटिलताहरूलाई चाहिँ सरकारले टप मोस्ट प्रायोरिटी दिएर यस्ता जटिलताहरूलाई चाहिँ हटाउनुपर्छ। त्यो चाहिँ अति आवश्यक छ। अदरवाइज यहाँ के छ भने विगतमा अहिले तपाईँहरू हेरिराख्नु भएको छ, ब्याङ्कहरूसँग यति तरलता छ, तर उद्योगी व्यापारीहरू, उद्योगी व्यवसायीहरू अहिले पैसा लिन, ब्याङ्कसँग पैसा लिन एकदमै डराइराखेका छन् र उनीहरू चाहिँ अलिकति पनि मनोबल खुस्किएको अवस्था छ।
डराइरहेको अवस्था छ।
त्यसको अवस्थाको हामीले त निराकरण गर्नु पऱ्यो नि, न त अहिले पहिला पहिला त कामदारहरू जान्थे, विद्यार्थीहरू जान्थे, अब उद्योगी व्यवसायीहरू पनि जान थाल्यो भने यहाँबाट चाहिँ पलायन हुन थालेपछि यहाँ देशमा फेरि कसरी चाहिँ खपत हुन्छ, आन्तरिक खपत पनि घट्दै गएको अवस्था छ। यो अवस्थालाई चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। किन यो जटिलताहरू छ नि, जहाँ पनि तपाईँ हेर्दाखेरि जति सँगै हेर्नु भने अहिले पनि तपाईँको वनमा तपाईँ कुरा गर्नुहुन्छ भोगाधिकारका 58वटा फाइल, हिजोसम्म अस्तिसम्म 52 थियो, अहिले मैले आज कसले भन्दै थियो होइन 5-6वटा फाइलहरू थप्यो, अब थाहा छैन मलाई, तर 52वटा फाइल तपाईँको विभिन्न खालका भोगाधिकारका फाइलहरू चाहिँ अड्केर बसेको छ 2-2 वर्षदेखि। यो हाम्रो लागि लज्जास्पद होइन कुरा। 2-2 3-3 वर्षसम्म अहिले वनको फाइलहरू हामी चाहिँ भोगाधिकार हुँदैन। भोगाधिकारको लागि फाइल पनि आज चाहिँ तपाईँको त्यो भोगाधिकारको फाइल चाहिँ तपाईँको डिभिजन वन कार्यालयदेखि वन विभाग, वन विभागदेखि वन मन्त्रालय, वन मन्त्रालयदेखि क्याबिनेट, एउटा 5वटा रुख काट्नु पऱ्यो भने बाबा सिस्टम बनाइदिनुहोस् न, कि त दिँदै नै दिनुहोस् कि यो वन क्षेत्रमा कुनै पनि उद्योग हुँदैन, कुनै पनि खानी हुँदैन भन्यो। त्यसपछि स्वतः नै मान्छेले बुझिहाल्छ कि यहाँ उद्योग गर्न सक्दैन। कि तपाईँले उद्योग गर्ने यदि पर्मिसन दिनुहुन्छ भने पर्मिसनको एउटा चाहिँ क्राइटेरिया बनाइदिनुहोस्, सर्टकट क्राइटेरिया हो, यो क्राइटेरिया तपाईँले मिट गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। डिभिजन वन कार्यालयको लेभलमै पाउँछन्। किन हामी वन विभाग, वन विभागपछि वन मन्त्रालय, वन मन्त्रालयपछि क्याबिनेटसम्म कुर्नु पऱ्यो एउटा उद्योगीले? यस्ता कुराहरू चाहिँ अति आवश्यक छ परिमार्जन गर्न। म बारम्बार यो कुरा भनिराखेको छु।
एउटा आरोप पनि छ तपाईँहरूमाथि, उद्योगी व्यवसायीहरू सरकारबाट सहुलियतका कुराहरू, सुविधाका कुराहरू चाहिँ मागिराख्ने, तर आफूले गर्नुपर्ने तिर्नुपर्ने दायित्वमा चाहिँ अलिक पन्छिएको जस्तो यो डेडिकेटेड ट्रङ्क लाइनको कुरा जुन छ नि, विद्युत बक्यौताका कुराहरूलाई लिएर त्यो आरोप पनि लाग्ने गरेको छ नि, त्यसमा तपाईँहरू आफूले तिर्नुपर्ने दायित्वमा चाहिँ उद्योगीहरू पन्छिन्छन् भन्ने आरोपको कसरी प्रष्टीकरण गर्नुहुन्छ?
हेर्नुहोस्, मलाई लाग्दैन कि उद्योगीले आजसम्म कुनै पनि तिर्नुपर्ने, चाहे त्यो करको दायित्व होस्, चाहे त्यो मूल्य अभिवृद्धि करको होस्, चाहे त्यो एक्साइजको अन्तशुल्कको होस्, कुनै पनि दायित्व सङ्घबाट चाहिँ पन्छेको छ। त्यो दायित्वहरू चाहिँ बेलामा सबले जम्मा गरेको छ। अब रह्यो कुरो तपाईँको बिजुलीको कुरा गर्नुहुन्छ, डेडिकेटेडको कुरा, त्यो डेडिकेटेडको कुरा मैले पहिला पनि तपाईँहरूसँग विभिन्न कार्यक्रमहरूमा पनि भनेका छु कि यो डेडिकेटेड भनेको यो प्रपञ्च रचेको हो। हेर्नुहोस्, 2072 सालमा जब चरम लोड सेडिङ थियो त्यति बेला चाहिँ यो डेडिकेटेडको एउटा कुरा आएको थियो। डेडिकेटेडले कुनै पनि मान्छेले सहमति नै नगरिकन 2072मा गरेको डेडिकेटेडको कुरा 72 सालमै तपाईँको क्षेत्रमा फेरि विद्युत प्राधिकरणले एउटा चाहिँ नोटिस निकाल्यो कि होइन हामी डेडिकेटेड लाइन दिन सक्दैनौँ भन्ने नोटिस छ। तपाईँ भन्नुहुन्छ भने म तपाईँलाई देखाउन सक्छु कि हामी डेडिकेटेड लाउन सक्दैनौँ, यो डेडिकेटेडको कुरा हामी गर्न सक्दैनौँ भन्ने कुरो क्षेत्रमा नोटिस निकालेको छ। त्यसपछि 2075 सालमा आएर तपाईँले चाहिँ यो डेडिकेटेड प्रयोग गर्नुभएको छ, तपाईँले यति पैसा दिनुहोस् भनेर एउटा प्रेमपत्र पठाउनु भएको छ 3.5 वर्षपछि। यो के यो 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 तपाईँले यो चाहिँ के उचित कुरा हो? यो सरकारको उसमा मैले दोष दिएको होइन, विद्युत प्राधिकरणले त्यस्तो कुरा गरेको हो। अब विद्युत प्राधिकरणबाट चाहिँ कसले गरेको के गरेको त्यो कुरो चाहिँ तपाईँ बुझ्नुहोस्। तर यो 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 भएको यथार्थ यो हो। त्यसपछि पनि उद्योगिक व्यवसायहरूले त्यसबाट पनि आफ्नो यदि केही रहेछ भने हामीलाई दिनुहोस्, हामीले चाहिँ यदि त्यो चरम लोड सेडिङको बेलामा यदि प्रयोग गरेको छौँ भने हामीलाई चाहिँ प्रमाण दिनुहोस्, हामी दिन तिर्छौँ, त्यसमा केही गाह्रो छैन। हामीले जुन डेडिकेटेडको एउटा परिभाषा के थियो भने कन्टिन्यू लाइन अनवरत रूपले 24 घन्टा यदि बिजुली दिएको खण्डमा डेडिकेटेड सर प्रयोग त्यसको चार्ज लिइनेछ भन्ने कुरो आएको छ। भनेपछि तपाईँ प्रमाण दिनुहोस् न, अनवरत तपाईँले दिनुभएको छ भने डेडिकेटेड सर लिनुहोस्, हामी त्यतिसम्म पनि भनेका छौँ उद्योगीहरूले। तर त्यो प्रमाण चाहिँ नदिने अनि डेडिकेटेडको पैसा चाहिँ तिर्नु पऱ्यो, तिर्दैन व्यवसाय उद्योगीले तिर्दैन, यो टोटल्ली असत्य कुरा हो म भन्दैछु। र म त यतिसम्म भन्दछु कि यो सत्यको सदैव विजय हुन्छ, सत्य एक न एक दिन विजयी हुन्छै हुन्छ। हेर्नुहोस्, यस्ता कपोलकल्पित कुराहरू ल्याएर उद्योगी व्यवसायमाथि चाहिँ यो जुन अनाधार आरोप लगाइएको छ नि, यो आरोप भनेको यो एकदम निराधार आरोप हो यो। हेर्नुहोस्,
खैर, अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिम प्रश्न, तपाईँ शिवम सिमेन्टको नेतृत्वमा पनि हुनुहुन्छ होइन, त्यो हिसाबले अन्य सिमेन्ट कम्पनीहरू ठिकठाक ढङ्गले चलिराख्दाखेरिमा शिवम सिमेन्टको चैत मसान्तसम्मको वित्तीय विवरण हेर्दा यसको प्रगति गरेको देखिन्छ उल्लेख्य रूपमा, यो चाहिँ कसरी सम्भव भयो?
होइन, हामी यसमा के छ भने ओभरअल समर्पण सबभन्दा ठुलो कुरा हो। पुरै शिवमको टिम समर्पित भएर शिवमको प्रगतिको लागि लागेको छ मेरो कम्प्लिट टिम। साथसाथै शिवमले सुरुदेखि नै शिवमको कम्प्रोमाइज केहीमा पनि गरेको छैन, उसले क्वालिटीमा पनि कम्प्रोमाइज गरेको छैन, सेयर होल्डरहरूको हितमा पनि कहिले कम्प्रोमाइज गरेको छैन र कम्पनी अपरेसनमा पनि कहिले पनि कम्प्रोमाइज गरेको छैन। किनभने यो पब्लिक लिमिटेड कम्पनी हो, पब्लिकको पैसा यसमा लाग्यो, इन्भेस्टमेन्ट भएको छ, त्यसले गर्दाखेरि बढी चाहिँ रेस्पोन्सिबिलिटी सबैजनाले त्यति नै त्यो जिम्मेदारीलाई वहन गरेका छन् हाम्रो टिमले। र मलाई लाग्छ यो सब कारणले गर्दा र क्वालिटीको म अघि फेरि पनि भने कि क्वालिटीमा हामी चाहिँ आफ्नो क्वालिटीलाई चाहिँ आफ्नो ब्रान्डलाई हामीले चाहिँ एकदम मेन्टेन गरेर हिँडिराखेका छौँ। र यही सब कारणकोले गर्दाखेरि शिवम सिमेन्ट अहिलेसम्म पनि नेपाली जनताको मनमा साथसाथै हाम्रा प्यारा सेयर होल्डरहरूको मनमा एउटा ब्रान्डको रूपमा चाहिँ स्थापित भइसकेको छ।
हजुर, अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई केही भन्नै मन लागेको त्यस्ता केही कुरा भए राख्न सक्नुहुन्छ?
होइन, मैले खास कुरा अघि नै गरेको थियो कि यसमा उद्योगीको लागि एउटा राम्रो वातावरण बन्यो भने हेर्नुहोस्, अहिलेका सम्माननीय प्रधानमन्त्रीजीले धेरै प्रयास पनि गरिराख्नु भएको छ र साथसाथै उद्योग मन्त्रीजीले पनि उद्योगको कसरी चाहिँ यहाँ विकास गर्न सकिन्छ त्यसको विषयमा पनि धेरै प्रयास गरिराख्नु भएको छ। स्टार्टअपको लागि अहिले चाहिँ झन्डा झन्डै 25 लाख रुपियाँ 169 जनालाई 25 लाख रुपियाँ डिस्बर्स नै भइसकेको छ यो स्टार्टअप लोनको लागि 3%मा। त्यो पनि सराहनीय कुरा हो। तर त्यो कुरा गरिराखेको छ, मैले यो भनेको होइन कि गरेको छैन, गरिएको छ। तर अहिले पनि के छ भने यो प्रक्रियागत जुन जटिलताहरू छन्, यो जटिलताको अन्त हुन एकदम जरुरी देखिरहेको छु। चारैतिरबाट चाहिँ हाम्रो समय भनेको उत्पादकत्वतिर नलागेर यो कुराहरूमै हामी अल्झिने बल्झिने विषयमा जहिले पनि हामी चाहिँ हाम्रो समय व्यतीत गर्छौँ, त्यो उचित होइन। हामी त हाम्रो डेभलपमेन्टतिर लाग्नुपर्छ कि हामी औद्योगिक विकास कसरी गरौँ, देशको विकास कसरी गरौँ, देशको ठाउँ ठाउँमा कहाँ कहाँ के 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 कुराहरू छन् त्यसको चाहिँ, किनभने यहाँ धेरै सम्भावनाले भरेको हाम्रो मुलुक हो, होइन। नेपाली जनता किन विदेश गइराखेको छ? म भन्दैछु नेपाल सरकारले एउटा इनिसिएसन लिएर नेपाली जनता जुन विदेशी नै भइरहेछन् तिनीहरूलाई रोक्नुपर्छ। हामीले तिनीहरूलाई चाहिँ यहीँ हाम्रो चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। तिनीहरूलाई चाहिँ यहीँ भन्नुपर्छ कि तपाईँहरू यहीँ काम गर्नुहोस्, हामी तपाईँलाई चाहिँ वातावरण दिन्छौँ, हामी तपाईँलाई चाहिँ सपोर्ट गर्छौँ भन्ने जस्तो कुराहरू गरेको खण्डमा मलाई लाग्छ हामी चाँडै नै हामी एउटा समृद्धि र एउटा समृद्ध राष्ट्रको रूपमा हामी आफूलाई स्थापित गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
समृद्धिको यात्रामा। हस्, धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, धन्यवाद।